अन्तिम शव यात्रा आज मिति 2082 साल फागुनको 23 गते स्वर्गीय कन्य कुमारि गुरुङ जो साकिचे फुपूको अन्तिम शव यात्रा जो सुरु हुँदैछ। आज यो भिडियो मैले हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राखिरहेको छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दै हेर्नुहोस् आज स्वर्गीय कन्य कुमारि गुरुङको अन्तिम शव यात्रा अर्गाउँ बौद्ध सदन रामघाट पोखरामा सुरु हुँदैछ भने अन्तिम शव यात्रामा सम्पूर्ण हाम्रा लामा गुरुजीहरू लगायत इष्टमित्रहरूको उपस्थिति रहेको छ भने उहाँलाई आज हामीहरू यस धरतीबाट सधैँको लागि बिदा गरिरहेका छौँ। उहाँले सधैँ वैकुण्ठमा पितृहरूको साथमा स्थान पाइरहोस् भनी हामी भगवान बुद्धसित सङ्कल्प गर्दछौँ। अब फुपू कन्य कुमारि गुरुङको पार्थिव शरीरलाई अब आर्यघाटतिर लैजानको लागि पुनः तयारी गरिरहेका छन्। भने उहाँको बारेमा भन्नुपर्दा उहाँ कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 22 ढाबा गाउँमा जन्मिनु भएको थियो भने उहाँको बाल्य जीवन पनि उहीँ ढाबा गाउँमै बित्यो। पछि उहाँलाई चाहिँ विवाह उहाँको चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 गलेम रापुमा भएको थियो र उहाँ केही महिना पहिलादेखि नै अशक्त रहनुभएको थियो, बिमार हुनुभएको थियो। भने उहाँको मृत्यु पश्चात उहाँलाई आज हामीहरू अन्तिम श्रद्धाञ्जली, अन्तिम विदाईको लागि अहिले अर्गाउँ बौद्ध सदन रामघाट पोखरामा लगिसकिएको छ भने केही समयपछि उहाँको चाहिँ अन्तिम श्रद्धाञ्जली सुरु हुनेछ भने अहिले हामीहरू अर्गाउँ बौद्ध सदन रामघाट पोखराबाट यसरी बोलिरहेका छौँ भने उहाँको पार्थिव शरीर पनि यहीँ नै रहेको पनि म जानकारी गराउन चाहन्छु।
त्यसले एउटा काटेर ल्यायो भने यहीँ गर्ने हो नि। छोटोले हुन्न, काट्नुपर्छ। खोइ आँसी ल्याउ, म काटेर ल्याउँछु। खोइ ल्याउ त, सिङ्गो ल्याउ भन। खोइ ल्याउ, म खोइ आँसी ल्याउ त, कसो छ? खोइ जोडी, खोइ जोडी। आँसी ल्याउ, म काटेर ल्याउँछु।
थोबसी अरे थोबसी।
हेर्नु है।
सम्पूर्ण हाम्रा इष्टमित्रहरू यसरी फुपू कन्या कुमारी गुरुङको अन्तिम शव यात्राको लागि तयारीमा रहनुभएको छ भने पूर्ण तयारी भइसकेको छ। अब केही समयपछि फुपूको जो पार्थिव शरीरलाई हरेघाटतिर लैजाँदैछौँ भने पुरा हाम्रा इष्टमित्रहरू यसरी बसिरहनु भएको छ यो अन्तिम शव यात्राको लागि। अब केही समयपछि धर्मगुरुजीहरूद्वारा यो फुपूको पार्थिव शरीरलाई यहाँबाट हरेघाटतिर लैजाँदैछौँ। अहिले हेर्नुहोस् सम्पूर्ण इष्टमित्रहरू यसरी यो शव यात्राको लागि बसिरहनु भएको छ भने पार्थिव शरीरलाई पनि बाँधेर पुनः तयारी गरिसकेका छौँ। अब केही समयपछि यो पार्थिव शरीरलाई यहाँबाट चाहिँ हरेघाटतिर लैजाँदैछौँ। पुनः तयारी भइसकेको छ। यो हो हाम्रो अर्गाउँ बौद्ध औद्योगिक सदन रामघाट पोखरा। हेर्नुहोस् यो हाम्रो गुम्बा। यहाँ हेर्नुहोस् पुनः फुपूको पार्थिव शरीरलाई बाँधिसकेका छन् र अब बाँधेर अब केही समयपछि यहाँबाट यो पार्थिव शरीरलाई लैजाने तयारीमा छ। अहिले छोरीद्वारा आमाको पार्थिव यो शरीरमा, पार्थिव शरीरमा अहिले हेर्नुहोस् छोरीद्वारा आमाको पार्थिव शरीरमा क्रसर गरिरहनु भएको छ छोरीहरूद्वारा। ठुलो छोरी अरू यो कान्छी छोरी, उहाँ चाहिँ कान्छी छोरी हुनुहुन्छ, देखि क्रसर गरिरहनु भएको छ। यो हाम्रो बौद्ध परम्परा अनुसार यसरी आमाको जो कपालमा तेल लगाइदिने छोरीहरूद्वारा यो क्रसरको कार्यक्रम चलिरहेको छ अहिले।
यो राख्नुपर्छ, यो घर लानुपर्छ, किनकि यो तिमीको
अहिले छोराद्वारा आमालाई टिको लगाएर यस धरतीबाट अन्तिम विदाई गर्दै हुनुहुन्छ। अहिले छोराद्वारा आमालाई टिका लगाउँदै यस पछाडि छोरीहरूद्वारा पनि आमालाई टिका लगाइरहनु भएको छ। यो छोरीहरूद्वारा आमालाई टिका लगाइदिनु भएको छ।
अब यो अन्तिम क्षण हो। अब यस पछाडि यो पार्थिव शरीरलाई अब यसरी टीका लगाइसके पछाडि उहाँलाई चाहिँ अन्तिम विदाई शव यात्रामा सबै सामेल भएर फुपूको पार्थिव शरीरलाई यो हरेघाटतिर लैजाने कार्यक्रम सुरु रहनेछ। छोरीहरूद्वारा आमालाई टीका लगाइदिनु भएको छ अहिले।
हाम्रो काम सक्यो। त्यो दुध र पानीले
बजाना।
तिन पालि है।
बजाना।
छोरी र ज्वाइँले मात्रै भयो, अरूले गर्नु पर्दैन। अब ल गुरु, अब।
खै अरू पनि आउनु, यो यस्तो छेक्नु पर्यो। खै आउनु अरू पनि आउन।
राधाको बुढा पनि यहीँ ल्याएको, त्यो राधाको छोरी पनि बिख खाने यहीँ ल्याएको।
स्वर्गीय कन्या कुमारी गुरुङको अन्तिम शव यात्रामा सरिक हुनुभएका सम्पूर्ण आफन्तजन, शुभचिन्तक र धर्मगुरुहरूमा आभार प्रकट गर्दछु। आयो टप्प टिप्यो लग्यो, मिति टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा, त्यो बिन्ती सुन्दैन त्यो। हेर्नुहोस्, जन्मिँदा लिएर आएको आयु सकिएपछि कसैको केही नलाग्दो रहेछ। घर परिवार र छोरी ज्वाइँहरूले उहाँलाई गर्नुपर्ने स्याहार सुसार, हेरविचार र उपचार गर्दै आउँदा पनि उहाँको परिवार लगायत गलेमरापु तमु समाजले आज एउटा दयालु, कडा परिश्रमी, अति मिलनसार र सहयोगी आमा स्वर्गीय कन्या कुमारी तमुलाई गुमाउनु परेको र उहाँको यस असामयिक निधनले हामी सिङ्गो परिवार स्तब्ध तथा मर्माहित भएका छौँ। स्वर्गीय कन्या कुमारी तमु स्वर्गीय दलबहादुर तमु र स्वर्गीय लक्षिना तमुको कोखबाट मिति 1994 फागुन 11 गते पोखरा महानगरपालिका वार्ड नम्बर 22 ढाबामा जन्मनु भएको थियो र विवाह गर्ने उमेर पुगेपछि फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 रापुका स्वर्गीय नरबहादुर तमु र स्वर्गीय वसुन्धरा तमुको माइला सुपुत्र स्वर्गीय मनलाल तमुसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएको थियो। पछि उहाँहरूबाट छोरा दुई, छोरी 3 जायजन्म पनि भयो र बसाइसराईको क्रममा लेखनाथ नगरपालिका वार्ड नम्बर 1 पटनेरीमा बसोबास गरी आफ्नो जीवनयापन खुसीका साथ गर्दै आउनुभएको थियो भने विगत 2 वर्षबाट उहाँको स्वास्थ्यमा समस्या आएर उपचारको क्रम चलिरहेको थियो। यसैमाथि पनि हालसालै उहाँको स्वास्थ्यमा अलि बढी समस्या आएर चरक मेमोरियल अस्पताल नागढुङ्गामा उपचार चलिरहँदा मिति 2082 फागुन 21 गते बिहान पाखा 3:30 बजे आफ्ना घर, आफ्ना परिवार, छोरा 1, बुहारी 1, छोरी 3, ज्वाइँ 3, नाति 5, नातिनी 3 सहित हामी सम्पूर्ण आफन्तजन र शुभचिन्तकहरूलाई पछाडि छोडी 88 वर्षको उमेरमा ब्रह्मलीन हुनुभएको छ। यस दुःखद घडीमा गलेमरापु तमु समाजले उहाँको दिवंगत आत्माको चिरशान्तिका लागि कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस पीडामा रहनुभएका परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भन्दै गहिरो समवेदना व्यक्त गर्दछु। स्वर्गीय कन्याकुमारी तमु स्वर्गमा बास होस्, बुद्ध भगवानको काखमा स्थान पाउन्, सुखवती भवनमा बास पाउन् भनी बुद्ध भगवानसँग फेरि पनि एक फेरि प्रार्थना गर्दछु। सिमेकै हाम्रो धर्मगुरुहरू र हाम्रो बुद्ध धर्मको परम्परा अनुसार सिमेकै 3 रात 3 दिन बितेपछि गरिने एउटा कार्य हो। यो भोलि नै हुनेछ। यहाँ बौद्ध अर्घ सदन को गुम्बामै हुनेछ। यहाँ जति पनि पाल्नु भएको छ सम्पूर्ण महानुभावहरूमा भोलि सुमेकैमा उपस्थित भइदिनु होला भनेर चाहिँ नि हार्दिक अनुरोध पनि गर्दछु। पितृकार्य चैत्रको 10 र 11 गते हुनेछ। 11 र 12 मा हुनेछ। त्यो कार्य पनि यहीँ बौद्ध अर्घ सदन रामघाट गुम्बामै हुनेछ। सम्पूर्णलाई यो जानकारी गराएँ। यसपछि धेरै नभनिकन मौन धारण, सबैले 1 मिनटको लागि मौन धारण गर्ने। मौन धारणको लागि पहिलो घन्टी बज्नेछ, त्यसमा सुरु हुनेछ भने अर्को घन्टीमा चाहिँ नि त्यो समय समाप्त हुने जानकारी गराउँदछु। यसमा सहजीकरण गर्नको लागि हाम्रै गलेमरापु तमु समाजका सचिव हलदार ज्ञानबहादुरज्यूलाई अनुरोध गर्दछु र बाबाहरूले टोपी उतारिदिनु होला र आमाहरूले कर्मु उतारिदिनु होला।
हजुर यता आउनु। यता जय सर यता आउनुहोस् न।
जानु
पानी हेरिराख्नुहोस् न।
पानी हेर।
हजुर।
ए 16 दान गर्ने।
हजुर यता आउनु।
यो अहिले राख। उहाँले भन्नु अलिकति दक्षिणा लिनु भने त्यति ग्यारेन्टी होइन।
पहिला पानी हाल।
हाल हात तल थप। अनि यो पनि राख्यो अब त उनको हातमा। मै चढ्न थिएँ त। मै चढ्न थिएँ। हल्का के
अलिअलि दुध पनि हाल्नु।
मोमो। नानी ज्वाइँ तै आउनुहोस् यता भयो। अब यो लिएर यता यहाँ उभिनु। तपाईँ उहाँ उभिनु। अर्को नि छ सामान।
एउटाले आउन।
एउटा पानी
एउटाले पानी एउटाले दुध दिन परेन पनि एउटा आउनु जाउँ। है।
ल ल ल ल।
एउटा ज्वाइँ त। ज्वाइँ कता गयो खै? एउटाले पानी एउटाले दुध दिनु हो क्या?
नानी, उहाँ बाबु नि होइन र। ए, ल आऊ।
सबभन्दा पहिला तपाईँले हो क्या?
यता आऊ।
उहाँ त्यसलाई उहाँ राख्ने उता।
यहाँ
सबै आमापाटीले दिनुहुन्छ।
हात
हो त्यो कुनामा राखिदिनु हो, त्यहाँ उभिएर भन्नु तपाईँ। ठ्याक्क दिनु हो त्यहाँ।
उभिरहनु भनेर कहाँ उभिएर बस्नु
यो मुख देखाइदिएन हुन्छ।
उभिने कि बस्ने छ?
यहाँ सुल्टी। ल, हुजुर अन्तिम हो। यसो छरेर आउनु। यतापट्टि यता
है।
नाति यता
यता यता।
यो छ
काटिहाल्ने नि अब।
भयो भयो। अब यसरी जाने, अनि खुट्टातिर ढाउ गर्ने, अनि यता जाने।
है।
त्यहाँ यसो
नाति त यतै बस्छ अब, अरू ढोकर है क्या। ल ल,
यसरी हजुर, यसरी।
भयो भयो भयो। बाबु उ त्यतै बस्यो। बहिनी भयो भयो।
यो फाल्नु
भयो भयो। ल
माथि जाने
उहाँ गएर बस्ने।
बस्ने होइन, माथि जाने सिधै। अब त्यहाँ बस्न पर्दैन, माथि जाने, जलपान जाने, सबै जाने।
ल।
तेल सिनाउ त
त्यहाँ होइन।
जानु पर्दैन अब यता फुपूतिर आयो हामी है। राम्रो।
ल छिटो छिटो, आगे बढो, आगे बढो।
जानकारी गराउन चाहे भोलि सुरु हुनेछ र हजुरहरू सम्पूर्ण
धुपबत्ती त्यहीँ राखिदिनु मान्छे हो त्यहीँ। यताबाट नमस्कार गर्ने जाने।
भिडियो गरेको हुन्छ क्या ऊ हाम्रो साहबले यति राम्रो भिडियो गरेछ, फेरि ठ्याक्क फुल मात्रै फाल्ने देखेको छैन।
लाइन लामो रहेछ, ल छिटो आउनु सर।
के कुरा यहाँ हो भनेर आज चारवटा लास्ट है।
सुरुदेखि लास्टसम्म हेरेको थाहा हुन्छ। झलक्कै हेरेर
हाम्रो गाउँको कर्तव्य हो नि।